चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ रमेश दाहाल। रमेश दाहाल एकजना सामाजिक अगुवा हुनुहुन्छ र सँगसँगै राजनीतिलाई निकै मसिनो ढङ्गले पनि पर्गेल्नुहुन्छ, राष्ट्रिय राजनीतिलाई पनि उहाँ पर्गेल्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग समसामयिक राजनीतिका बारेमा र केही स्थानीय स्तरका जनमुद्दाका विषयमा समेत केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ सर।
धन्यवाद जयन्त सर।
मैले विषय यहीँबाट उठाएँ, राष्ट्रिय राजनीति भने होइन, काठमाडौँमा राज संस्थावादी भनौँ, राजावादीहरूको आन्दोलन, अनि मुलुकमा अहिले भनौँ न सिङ्गो एउटा राजनैतिक माहौल भनेको यो हिजोदेखि अलि बढी सामाजिक सञ्जालमा चर्चामा आएको छ, म झोले हुँ भन्ने होइन। सँगसँगै आज अख्तियारले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई पतञ्जलीको जग्गा प्रकरणमा मुद्दा पनि चलाएको छ। र यी सबै विषयलाई हेर्दा कस्तो देख्नुहुन्छ तपाईँ अहिलेको राजनीति?
होइन, नेपालको धन्यवाद सर। नेपालको राजनीति विगत केही लामो समयदेखि बेसिकली भन्नुपर्दा 62-63 पछाडि जुन एउटा सङ्क्रमणकालीन अवस्था थियो, 2072 को संविधान जारी भए पश्चात नै अलिकति अलि व्यथिति विसङ्गति रूपमा अगाडि गइरहेको, नेपाली जनतालाई चित्त नबुझिरहेको, विधिको शासन स्थापित मुलुकमा नभएको, ठुलो परिवर्तन भयो र हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ भन्दै गर्दाखेरि पनि त्यसले तात्विक रूपमा एउटा चाहिँ सुशासनको परिणाम दिन नसकिरहेको, मान्छेमा एक किसिमको बेचैनी, चाहिँ राज्य सत्ताप्रतिको उदासीनता, आक्रोश उत्पन्न भइरहेको सन्दर्भमा विगतमा चाहिँ यसको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो गणतन्त्रको विपक्षमा जुन काठमाडौँ केन्द्रित, राजधानी केन्द्रित आन्दोलनको उद्घोष गर्यो, कार्यकर्ताहरूलाई उतार्यो। अब त्यो लोकतन्त्रमा एउटा स्वाभाविक रूपमा एउटा भइरहेको परिस्थितिले परिणाम दिन नसकिसकेपछि विपक्षी दलले त्यसको विकल्पमा कार्यक्रम गर्ने कुरालाई म त्यत्रो अन्यथा जसरी अहिले सत्तापक्षहरूले चाहिँ के के आकाशै खस्न खोज्यो भन्ने खालको विश्लेषण गर्छन्, म त्यसरी गर्न त चाहन्न। तर पनि त्यो आन्दोलन अहिले जुन रूपमा भयो त्यसको पक्षधरले लागेर गरे, तर त्यो आन्दोलन को उपस्थिति पनि केही न केही उल्लेख्य सङ्ख्यामा भएकै भए तापनि त्यसको अलिकति पूर्व तयारी चाहिँ अलिकति अपुग थियो कि भन्ने खड्कियो।
राज संस्थाका पक्षधरहरू धेरै समूह नै त्यसमा लागे।
जस्तो गत चैत्र 15 गतेको घटना हेर्ने हो भने अब त्यो दुवै पक्ष त्यहाँ एउटा घटना घट्यो, एकजना पत्रकारले जलेर मर्नु पर्यो होइन, एकजना निहत्था एउटा सर्वसाधारण मान्छे मर्नु पर्यो, विद्यालयबाट जाँदै गरेका विद्यार्थीहरू गोली लागेर आज पनि घाइते अवस्थामा छन्।
सर्वसाधारण।
अब तिनीहरूको विषयमा सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गर्ने एउटा विधिको शासन स्थापित हुने कुरामा ती मूल्य मान्यतामा राज्य सत्ता नलागेको देख्दाखेरि अलिकति अब हामीलाई पनि अलिक खिन्नता लाग्छ। र यो सधैँभरि नेपाली जनताले चाहिँ जहिले पनि सङ्क्रमणकालमा बिताइरहनु पर्ने, जहिले पनि मुद्दा मामिलामै बिताइरहनु पर्ने, यो देशमा चाहिँ कहिल्यै पनि नेपाली जनताले सुख शान्ति समृद्धि चाहिँ हासिल नहुने,
विकास र समृद्धिका चर्चा भन्दा पनि नाराबाजी नै सुन्दा सुन्दै
नाराबाजी पनि जहिले पनि नेपाली जनता चाहिँ ठगिरहनु पर्ने परिस्थिति निर्माण भएको छ। अब अहिले भर्खरै सरले कुरा निकालिहाल्नुभयो, माधव कुमार नेपाललाई अख्तियारले कारवाही अगाडि बढायो, आज उहाँको कुराहरू उठिरहेका छन्। यो चाहिँ अत्यन्तै षड्यन्त्र हो, केपी ओलीको हामीमाथि षड्यन्त्र भयो, पूर्वाग्रही ढङ्गले भयो भन्ने खालको उहाँहरूको कुरा छ।
पूर्वाग्रही ढङ्गले।
हिजो जसरी अरूलाई कारवाही हुँदाखेरि उहाँहरूले एउटा विधिसम्मत हुनुपर्छ, पूर्वाग्रही हुनु हुँदैन, राज्य अविवेकी हुनु हुँदैन, विधिसम्मत कसैलाई पनि छोड्नु हुँदैन, कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन भन्ने कुरामा उहाँहरू हिजो लाग्नु भएन। आज जब आफ्नो नेता लाग्नुभयो अनि उहाँहरूलाई अब आज राज्य फाँसीवादी भयो, अविवेकी भयो, पूर्वाग्रही भयो भन्ने कुरा यो आफ्ना लागि मात्रै बोल्ने, समग्र नेपाली जनताको नबोल्ने संस्कार त विद्यमान हाम्रो छँदैछ। तर पनि म के भन्छु भने कुनै पनि गल्ती गर्ने मान्छेले कानुनको कटघरामा उभिनुपर्छ। माधव नेपाल मात्रै होइन, विभिन्न यो देशमा काण्डहरू छन्, ती सबै काण्डसँग मुछिएका चाहे प्रधानमन्त्री, मन्त्री, पार्टीका नेताहरू कुनै पनि हालतमा उम्किनु हुँदैन र ती चाहिँ कानुनी दायरामा आउनुपर्छ र यदि दोषी छन् भने दण्ड र सजायका भागीदार हुनुपर्छ भन्ने म चाहन्छु।
अर्को एउटा प्रसङ्ग छ, जस्तो हिजोदेखि अलि बढी सामाजिक सञ्जालमा पनि आयो, म झोले हुँ, सामन्तको दास बन्नुभन्दा कसैको रैती बन्नुभन्दा बरु म परिवर्तनको संवाहक, म परिवर्तनकामी हुन्छु, परिवर्तनको पक्षधर हुन्छु, समृद्धिको झोला बोक्छु भनेर नेकपा एमालेका अध्यक्ष केपी ओलीको पनि एउटा तस्बिरसहित म झोले हुँ भनेर आइसकेपछि अहिले यो धेरै ठाउँमा कतिपयले म झोले नै हुँ, म पार्टीको झोले हुँ, म विचारको झोले हुँ, यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ भन्नु त?
होइन, यस्तो हुन्छ सर, यो कस्तो हुन्छ भने यो झोले भन्ने शब्द एउटा शाब्दिक बिम्बको रूपमा हामीले प्रयोग गर्छौँ। यसको शब्दार्थ हेर्ने हो भने यसलाई सकारात्मक रूपमा लिन सकिँदैन। कुनै पनि कुरा अब झोले भन्ने बित्तिकै के हुन्छ भने विवेक शून्य मान्छे जसले मालिकलाई रिझाउनका लागि जुनसुकै हत्कण्डा पनि प्रयोग गर्छ हैन, उसले विवेक प्रयोग गर्दैन, त्यस्ता मान्छेलाई झोले भनिन्छ। त्यसो हुँदाखेरि एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो संसारमा सर्वगुण सम्पन्न मान्छे कोही पनि हुँदैन,
सर्वगुण सम्पन्न त भगवान भइगयो नि होइन त?
हुँदै हुँदैन। केही कमी कमजोरी मसँग पनि छन्, हजुरसँग पनि छन्, अनि केही त्यही समग्रताको केही कमी कमजोरी केपी ओलीसँग पनि छन्।
सबैसँग हुन्छ नि।
त्यसकारण केपी ओलीका सबै कुरा राम्रा छन् भनेर त्यो कुरालाई पर्सेप्सन गर्नु पनि एक प्रकारको झोलेवाद नै हो त्यो। त्यसो हुँदाखेरि शेरबहादुर देउवासँग पनि राम्रा गुण पनि छन्, नराम्रा अवगुण पनि छन्, प्रचण्डसँग पनि छन्, राजेन्द्र लिङ्गदेनसँग पनि छन्, सबैसँग छन्। त्यसो हुँदाका भएका राम्रा कुरालाई ग्रहण गर्ने, नराम्रा कुरालाई आलोचना गर्ने र त्यो नराम्रा कुराहरूबाट आफू चाहिँ नमुछिने अथवा अलग रहने विवेक मान्छेमा भएन भने त्यो परिस्थिति भनेको एउटा झोले परिस्थिति हो। तपाईँको इतिहास अब भगवान्कै कालमा भन्नुहुन्छ भने दुर्योधनको सत्ताले दुशासनलाई भाउजूको साडी खैँची भनेर हरायो, तर भाउजू भनेको आमा हुन्, यस्तो गर्नु हुँदैन भनेर त्यो दुशासनले विवेक प्रयोग गर्न सकेन र द्रौपदीको साडी तान्न गयो। भनेपछि यो झोले प्रवृत्ति भनेको दुशासन प्रवृत्ति हो। यसलाई नेपाली समाजले, हाम्रो पूर्वीय समाजले, पूर्वीय दर्शनले अथवा भनौँ न के पूर्वीय मात्रै भनौँ, यो अल टोटल विश्व ब्रह्माण्डले नै यो चाहिँ विवेक शून्य भए अवस्थामा रहने कुरालाई किन्चित पनि राम्रो मान्दैन। अब उहाँहरूले
तर जस्तो नेकपा एमालेका अध्यक्ष भनौँ होइन, प्रधानमन्त्रीको लाइनबाट भन्दा पनि यो त पार्टीको लाइन पर्यो, उहाँले भनिसक्ने बित्तिकै सबै धेरैजसो कार्यकर्ताहरूका चाहिँ सामाजिक सञ्जालमा देखेकाले चाहिँ सबैले म पनि झोले हुँ, म पनि झोले हुँ भनेको नेकपा एमाले भित्र कार्यकर्ताहरू अनुशासित भएका हुन्, माथिको निर्देशनलाई चाहिँ पालना गर्ने त्यो पनि।
होइन, त्यो कम्युनिस्ट पार्टीको कस्तो हुन्छ भने त्यो क्याडर बेस अनुशासन हुन्छ नि, उहाँहरूलाई त्यो जतिसुकै कुरा गरे पनि लोकतन्त्रको स्कुलिङ होइन, त्यो डेमोक्रेसीको स्कुलिङ होइन कम्युनिस्ट स्कुलिङ। उहाँहरूको त एक किसिमको निरङ्कुश त्यो डिक्टेटरसिप अफ the proletariat भन्छ, सर्वहाराको अधिनायकवाद सिद्धान्तमा त्यो क्याडर बेस स्कुलबाट आएका मान्छेहरू हुन्छन्, नेतृत्वले भनेपछि त्यसलाई हुबहु मान्नुपर्ने हैन। अब त्यसको तुलनामा डेमोक्रेटिक पार्टीहरू भनेको मास बेस पोलिटिक्सको स्कुलिङ हुन्छ। अब त्यहाँ चाहिँ जस्तो अहिले काङ्ग्रेसमा हेर्नुभयो भने शेरबहादुर देउवाले गृहमन्त्री लेखकले राजीनामा दिनु पर्दैन भन्नुहुन्छ, शेखर कोइरालाले तुरन्त राजीनामा दिनु पर्यो भनिरहनु भएको छ। तर शेखर कोइरालाले त्यति भन्दै गर्दा पनि बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाको जस्तो 6 महिना निलम्बन चाहिँ पर्नु पर्दैन हैन।
निलम्बन।
त्यो चाहिँ भयो एउटा लोकतान्त्रिक मास बेस पोलिटिक्सको एउटा उदाहरण मैले दिएँ। त्यस कारण अब यो कम्युनिस्ट हरेक कम्युनिस्ट पार्टीमा त्यो अर्कालाई भनिन्छ भन्ने त आज माओवादीले पनि यो
भनेको सुप्रिमोले बोल्नेपछि त्यो चाहिँ प्रिन्सिपल सिद्धान्त जत्तिकै हुने।
बोलेपछि हो त्यही डिफरेन्स नै त्यही हो, डिफरेन्स नै कम्युनिस्ट पार्टी र लोकतान्त्रिक पार्टीको डिफरेन्स नै त्यही हो। उहाँहरूले आफ्नो सुप्रिमोले बोलिसकेपछि त्यो हुबहु मान्नुपर्ने त्यही संस्कारले गर्दाखेरि संसारमा कम्युनिस्ट आइडियोलोजी, कम्युनिस्ट पार्टीहरू आज बोल्सेविक क्रान्ति फेलियर भयो रसियामा, यी संसारमा फेलियर भएका कारणै त्यही हो। उहाँहरूले त्यो फिल्टर गर्नै हुन्न, त्यो सुझाव यो ठिक भएन भन्ने खालको त्यो आलोचनात्मक चेतका कुरा चाहिँ सबभन्दा बढी कम्युनिस्टले गर्छ। सबभन्दा आलोचनात्मक चेत नभएको प्राणी भनेको कम्युनिस्ट नै हुन्छ। यो दुर्भाग्य यहाँ छ संसारमा।
अब नि जस्तो यो राजनीतिकै सन्दर्भलाई हेर्ने, जस्तो राजावादीले भनौँ अथवा राज संस्थाका पक्षधर, राज संस्थावादीहरूले नै भनौँ होइन, राज संस्थाका पक्षधरले काठमाडौँमा करिब करिब एक हप्ता भयो आन्दोलन गरेको। कतिपयले हिजो त उहाँहरूको अब जिल्ला केन्द्रित, गाउँ केन्द्रित भन्नतिर लाग्नुभयो।
उहाँहरूको एक थरी भनौँ न एउटा पक्षले के भन्छ भनेदेखि गणतन्त्रले चाहिँ काम काटेन अथवा यो गणतन्त्रका व्यवस्थापकहरूले काम काटेनन्, त्यसले गर्दा यो व्यवस्था पल्टाउनु पर्छ, यो आन्दोलन त्यसका लागि हो। अब गणतन्त्रवादीहरूको कुरो के छ भने यो 2-4 दिन आउँछन्, उफ्रिन्छन्, हिगल्छन्, जान्छन् भन्ने छ होइन। तपाईँलाई चाहिँ के लाग्छ यो आन्दोलनको उपलब्धि चाहिँ आन्दोलनकारीहरूका लागि के हुन सक्ला भन्ने त, कि व्यवस्थित परिवर्तन होला कि अथवा होइन यो पनि एउटा पोलिटिकल एजेन्डाको रूपमा स्थापित गर्न मात्रै उनीहरूले खोजेका छन् कि, अथवा मिसन 84लाई चाहिँ यसको एउटा प्रभाव काहीँ न काहीँ पार्न सकिन्छ कि भनेर गरेका हुन्? तपाईँलाई के लाग्छ यो आन्दोलनको उपलब्धि के हुन सक्ला?
होइन, त्यो राप्रपाभित्र विभिन्न केन्द्रहरू देखे, विविध समूह र विविध केन्द्रहरू त्यहाँ देखिन्छन् होइन।
त्यहाँ त धेरै समूह छ नि अहिले।
अहिले त्यहाँ हेर्ने हो भने एउटा अलिकति यही प्रजातन्त्रलाई संवैधानिक राजतन्त्र स्वीकार गरेर चाहे राजा ज्ञानेन्द्र नै हुन् चाहे हृदयेन्द्र नै हुन्, अब लोकतन्त्रबाट पछाडि फर्किन सकिँदैन होइन। अब एउटा अभिभावकको रूपमा, राष्ट्रपतिको रूपमा, साझा अभिभावकको रूपमा राजालाई संवैधानिक रूपमा स्वीकार गरौँ र यही लोकतान्त्रिक विधिमा अगाडि बढौँ भन्ने एउटा खेमा पनि छ। फेरि त्यहाँ केही समूह यस्तो त्यहाँ म देख्छु, म अझै पनि त्यो 17 सालको धङधङ्गी त्यहाँ देखिन्छ। हेर्नुहोस् है, त्यसरी नै जानुपर्छ। अब दलहरूमाथि प्रतिबन्ध लाउनुपर्छ, यहाँ मृत्युदण्ड हुनुपर्छ, यहाँहरू सुन्नु भएको छ नि होइन। यो खालको त्यो एउटा झुन्ड पनि त्यहाँ छ। मलाई चाहिँ कस्तो लाग्छ भने अब हेर्नुहोस्, कुनै पनि बिरामीलाई चाहिँ उपचार गर्नु पर्यो, एन्टिबायोटिक दिनु पर्यो भने 5 दिन, 7 दिन, 10 दिन, 14 दिनको कोर्स दिन्छ। तर त्यो एन्टिबायोटिक त हो भने एकैतालमा मारिदिन्छु भनेर त्यो 14 दिनको एन्टिबायोटिक एकैताल खायो भने त्यो बिरामी बाँच्दैन, बिरामी मर्छ।
निको हुने होइन, मर्नतिर चाहिँ लाग्छ, मर्छ।
त्यसकारण राप्रपाले पनि अथवा राजावादी सङ्गठनले पनि त्यो क्रमिक रूपमा यी गणतन्त्रवादी सङ्गठनहरूको लाई कमजोर बनाउने सेकेन्डरी कुराहरूलाई कसरी कमजोर बनाएर लिएर जाने भन्ने कुरामा ख्याल नगरिकन एकैचोटि प्राइमरी आन्दोलनमा होमियो। त्यसो हुँदाखेरि अब गणतन्त्रवादी शक्ति पनि यो त्यो मिलेकै उडाइदिन्छु भन्ने खालको कमजोर त छैन। त्यसो हुँदाखेरि त्यति भलिभाँति तयारी नभएको र यसले अन्ततोगत्वा पटक पटक आन्दोलन हुने र आन्दोलनले परिणाम नपाउने हुँदाखेरि भोलि कार्यकर्ताहरूमा झन् निराशा भएर भोलि राजावादी आन्दोलन नै कमजोर हुँदै जाने हो कि भन्ने पनि म देख्न सक्छु।
अब नि अघि नै मैले प्रारम्भमा भने हामी राष्ट्रिय राजनीतिका बारेमा अलिकति छलफल गर्छौँ, त्यसपछि हामी स्थानीय जनताका मुद्दा, जनमुद्दाकै विषयमा चर्चा गर्छौँ भनेर। जस्तो आज मात्रै 20औं वर्षदेखि बाहुण्डाँगी एउटा हात्ती प्रभावित क्षेत्र हो। त्यो प्रभावित क्षेत्रका ती पीडित जनताले भन्नु पर्यो, किसानले भन्नु पर्यो होइन, उनीहरूले हामीलाई चाहिँ हात्ती प्रभावित क्षेत्रलाई चाहिँ यो गरिदिनु पर्यो भनेर 15 बुँदे मागसहित एउटा ध्यानाकर्षण पत्रसहित उहाँहरू चाहिँ भनौँ न एक ढङ्गको नारा जुलुससहित मेचीनगर नगरपालिका पुग्नुभयो। तपाईँ त्यही क्षेत्रको अर्को एउटा पीडित पनि हुनुहुन्छ। यो बाहुण्डाँगीको हात्ती पीडितहरूको समस्या, स्थानीय सरकारको जिम्मेवारी र यसको भूमिका, अनि तपाईँहरूका माग अथवा यसको एउटा भनौँ न दीर्घकालीन यसको चाहिँ यो हल हुने, यसको समस्याको यो हल हुने एउटा समाधानको बाटो के हुन सक्छ भनिदिनु त।
अनि यो सबैभन्दा ठुलो कुरो अलिकति विगतमा जानुपर्छ ज्यान सर। यो विगतमा बाहुण्डाँगीमा हात्तीले ठुलो धनजनको क्षति गरिसकेपछि त्यहाँका मान्छेहरू धेरै ठुलो आक्रोशित भइसकेपछि यो भनौँ विश्व ब्याङ्कको सहयोगमा 18 किलोमिटर इलेक्ट्रोफेन्सिङ, यो विद्युतीय तारबार यो निर्माण भयो नेपाल सरकारकै अनुरोधमा होइन।
हो,
त्यो विद्युतीय तारबार लगाइसकेपछि त्यसको पनि अब एउटा वारेन्टी ग्यारेन्टी कति दिनसम्म त्यसले चाहिँ राम्रोसँग प्रभावकारी काम गर्ने त्यो त निश्चय पनि हुन्छ। त्यो केही वर्षसम्ममा त्यसले असाध्यै प्रभावकारी रूपमा काम पनि गर्यो।
हुन्छ, टेक्निकल कुरा हो।
तर विडम्बना के भयो भन्नुहुन्छ भने जति बेला त्यो गाउँ विकास समिति थियो, गाउँ विकास समिति भएको बेलामा ती कुराहरू भए र तत्कालीन अवस्थामा मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्च भन्ने एउटा संस्था दर्ता गराएर नेपाल सरकारले त्यो समुदायलाई त्यो तारबारको संरक्षण र त्यो हात्ती सम्बन्धी विषय लगायत वन्यजन्तुको क्षेत्रमा अथवा पर्यावरण अथवा वातावरणको क्षेत्रमा काम गर्नु तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर त्यो समुदायलाई त्यो आयोजना हस्तान्तरण गर्यो। हस्तान्तरण भएपछि त्यो काम भइरहेको थियो। अब पछि बाहुण्डाई गाविस चाहिँ मेची नगरपालिकामा विलय भएर नयाँ पुनर्संरचनामा गइसकेपछि बाहुण्डाई गाविस चाहिँ नगरपालिकाले ओन गर्यो, त्यहाँका सारा रिसोर्सेसहरू ऊ आफूले ओन गर्यो। तर त्यो संस्थालाई आज पनि नगरपालिका ओन गरिरहेको छैन।
जुन चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम हो।
महत्त्वपूर्ण संस्था हो। त्यसलाई आवधिक रूपमा त्यसलाई चाहिने खर्च कति हो, मेन्टेनेन्समा चाहिने खर्च कति हो, त्यसका कर्मचारीहरूलाई चाहिने प्राविधिकहरूलाई दिनुपर्ने पारिश्रमिक के हो, र अरू बेला दुई सिजनमा प्राय गरी जेठ र कार्तिकमा हात्तीहरू आउँदाखेरि तिनीहरूलाई स्कर्टिङ गरेर खेदाउनु पर्ने हुन्छ होइन। उनीहरूको वासस्थानतर्फ जो इन्डियातिरबाट झुन्डका झुन्ड हात्ती आउँदाखेरि उतै फर्काउनु पर्ने गर्दाखेरि ट्र्याक्टरहरू लगाउने, डिजेल पेट्रोलको खर्च हुन्छ, म्यान पावरहरू अलिकति केही लाग्छन्। ती सबै खर्चहरू प्रदेश सरकारसँग स्थानीय सरकारले समन्वय गर्ने, सङ्घीय सरकारसँग समन्वय गर्ने, आफूले वडा र नगरपालिकासँग समन्वय गरेर त्यसको वार्षिक बजेट के खर्च हुन्छ र त्यो संस्थालाई कसरी परिचालित गर्ने र त्यसबाट बाहुण्डाईका जनतालाई कसरी यो रातो दिनको वन्यजन्तुको आक्रमणबाट त्यहाँका ह्युमन लाइफ लगायत बालीनाली कसरी बचाउने भन्ने कुरामा मेची नगरपालिकाले अत्यन्तै खेलाँची, त्यसलाई चाहिँ स्वामित्व ग्रहण नगरेको हुनाले आज 20औं वर्ष पछाडि पनि आज युवाहरू त्यहाँ नारा जुलुससहित जानुपर्ने अवस्था छ। यो विडम्बना हो, त्यो जानुपर्ने होइन वास्तवमा। मात्रै के छ भने त्यहाँ चाहिँ 12 जना अहिले कर्मचारी खटिएका छन्, संस्था छ, वार्षिक त्यसको मर्मतको कुरा छ। अब यथार्थ कुरा के हो भन्नुहुन्छ भने सर, मेची नगर 1 नम्बर र 4 नम्बरको, विशेष गरी 4 नम्बरको कुरा गर्नुहुन्छ भने त्यहाँ सामुदायिक वन छैन हैन। अब सामुदायिक वन नभइसकेपछि अब वन्यजन्तु नगरपालिका नगर क्षेत्रमा हामी बसेका छौँ, वन्यजन्तु राति प्रवेश गरिसकेपछि एक त मानव बस्तीमा वन्यजन्तु प्रवेशै गर्नु हुँदैन, त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी राज्यको हो, त्यो राज्यको दायित्वभित्र पर्दछ।
राज्यको दायित्वभित्र।
तर हामी त्यति अविवेकी छैनौँ, कुनै बेला वन्यजन्तु त्यो विवेक शून्य भएको वन्यजन्तु हाम्रो वासस्थानमा आयो भने हामी त्यसप्रति आक्रामक हुँदैनौँ, त्यसलाई क्षति पुर्याउँदैनौँ, त्यसलाई उसको वासस्थानसम्म हामी पुर्याउनु पर्ने त्यो दायित्व त्यति नै हो हाम्रो। त्यसलाई हामीले पाल्ने कुरा त आएन, हाम्रो कन्जर्भेसन एरिया त होइन त्यो।
होइन।
बाहुण्डाईका मान्छेले हात्ती पाल्नलाई त्यहाँ कन्जर्भेसनका प्रोग्राम गर्न त त्यो साध्य हुने पनि कुरा होइन। केही साथीहरू कन्जर्भेसनका कुरा गर्नुहुन्छ, त्यसमा म विमति नै छ मेरो कुरो, किनकि बाहुण्डाईका मान्छेले हात्ती पाल्ने भन्ने कुरा चाहिँ त्यो निराधार कुरा हो, त्यो बेसिकली त्यो सम्भव हुने कुरा पनि होइन। अनि बाहुण्डाईसँग त्यस्तो सामुदायिक वन पनि छैन त्यो यो बोर्डर एरियामा। त्यसो हुँदाखेरि उनीहरूकै हेबिटेटमा फर्काउने हो। अब नेपाल सरकारले भनिदिनु पऱ्यो नि त्यहाँ, ती राति त्यस्ता 200-300 आउने हात्ती चाहिँ इन्डियाबाट आएका होइनन्, तीका नेपालकै हात्ती हुन्, बाहुण्डाईका हात्ती हुन् भने त्यसको हेबिटेट चाहिँ कहाँ हो त, उसको वासस्थान चाहिँ कहाँ हो त? कि नेपाल सरकारले देखाइदिनु पर्यो, स्थानीय सरकारले देखाइदिनु पर्यो, मेयरले भन्नु पर्यो कि यी जङ्गली हात्तीको वासस्थान यहाँ हो भनेर।
वासस्थान कहाँ हो त?
वासस्थान उहाँहरू देखाउन नसक्ने। अनि कुरा चाहिँ त्यहाँका क्षतिलाई पनि सम्बोधन गर्न नसक्ने, अनि तारबारको मर्मतलाई पनि उहाँहरू वार्षिक रूपमा 2-4 लाख रुपियाँ यसो छुट्याएर टाटो पार्ने काम गरिसकेपछि मान्छे आक्रोशित भयो। बेसिकली कुरा गर्नु पर्दाखेरि यो मानन्द वाइल्ड लाइफ सेन्चुरी भारतबाट हात्तीहरू आउँछन् अन्नबालीको सिजनमा। अब मान्छेको आक्रोश के छ भने पारीबाट तिनीहरूलाई ल्याइन्छ चराउनको लागि चाहिँ र फर्काएर लगिन्छ भन्ने आरोप गाउँवासीको छ। त्यसमा कति सत्य छ कति असत्य छ त्यो भोलि छानबिन गर्दा थाहा पाउने कुरा हो। तथापि म के भन्छु भने यो वन्यजन्तु मानव बस्तीमा प्रवेश रोकिनुपर्छ। प्रवेश भइहाल्यो भने पनि नेपाल सरकारको सम्बद्ध निकायले ती वन्यजन्तुलाई सुरक्षित वासस्थानतर्फ फर्काउने कुरामा के उपाय अवलम्बन गर्नुपर्छ त्यो उपाय अवलम्बन गर्नुपर्छ। हामी त्यहाँका स्थानीय बासिन्दाको हिसाबले हामीले गर्नुपर्ने, राज्यलाई गर्नुपर्ने सहयोग गर्न हामी तयार छौँ।
तर राज्य जसरी जिम्मेवार भएर प्रस्तुत हुनुपर्ने त्यसरी भएको देखिँदैन त्यहाँ।
पटक आजको घटनामा पनि म विश्व वातावरण दिवसमा कार्यक्रममा एकछिन उपस्थित भएको थिएँ। जिल्ला वन अधिकृतले के भन्नुभयो भने यो यसलाई क्यासमा परिणत गरौँ, यो हात्ती भनेको एकदम बाहुण्डाईको सौन्दर्य हो, यो यहाँ हात्ती आएन भने बाहुण्डाईको परिचय गुम्छ भनेर यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिनुभयो।
पीडा पीडा।
चन्द्रगढीमा 300वटा हात्ती पालेर बस्नुहोस् त उहाँले, हामी पनि हेर्छौँ कति पर्यटकीय आकर्षण हुँदो रहेछ।
उहाँ बसेको ठाउँमा।
त्यो पीडा, त्यहाँ बस्ने बासिन्दाको पीडा चाहिँ
यसरी राज्यका अधिकृतहरू गैर जिम्मेवार ढङ्गले मान्छेको पीडामा मलमपट्टि लाउनको साटो मजाक उडाउनु यहाँभन्दा ठुलो दुर्भाग्य बाहुण्डाँगीवासीको लागि केही हुँदैन। यस्तो मजाक नउडाइयोस्। यस्तो मजाक उडाउँदै गएको खण्डमा बाहुण्डाँगीवासी भोलि यस्तो आक्रोशित हुन्छन्, त्यतिखेर त्यो क्षति स्थानीय निकाय, यो राज्यले बेहोर्नुपर्छ।
सम्बन्धित निकायले
हामीले बेलैमा यो कुरालाई सचेत गराएका छौँ।
भनेको तपाईँलाई के लाग्छ, बाहुण्डाँगी भनेपछि अहिले मान्छेले बुझ्दाखेरि त्यो एउटा भौगोलिक हिसाबले एउटा सुन्दर ठाउँ छ, उब्जनीको हिसाबले, उत्पादनको हिसाबले त्यहाँको एउटा चाहिँ भनौँ न सद्भावमय एउटा समाज भन्दा पनि बाहुण्डाँगी भनेपछि हात्ती भनेर बुझ्ने त्यस्तो स्थिति भइसक्यो नि त होइन।
हो, भइसक्यो त्यो।
बाहुण्डाँगी भनेपछि हात्ती भन्ने खालको होइन। अब यो यसलाई क्यासमा उहाँहरूले भने जस्तै, कतिपयले भने जस्तै क्यासमा यसलाई रूपान्तरण गर्ने हो या यसको चाहिँ दीर्घकालीन समस्याको समाधान गर्ने हो?
अनि दीर्घकालीन समस्याको समाधान भनेको इलेक्ट्रिक फेन्सिङको मर्मत गर्ने हो, त्यसको पावर क्यापासिटीलाई बढाउँदै लिएर जाने हो। इन्टरनेसनल प्र्याक्टिस अनुसार हामीले मनपरी गर्नुपर्छ, वन्यजन्तुलाई क्षति पुर्याउनुपर्छ भन्ने कुरा होइन। तिनीहरूलाई मानव बस्तीमा प्रवेश रोकिनुपर्छ। यथाकथा इन्सिडेन्ट्सली अब त्यो प्रवेश गरिहाल्यो एउटा दोडा तारबार चुडाएर, त्यो हुँदैन भन्न त सकिँदैन नि त। त्यो भइहाल्यो भने त्यो जनावरहरूलाई सुरक्षित रूपमा वासस्थान फर्काउने हो, त्यहाँभन्दा अर्को विकल्प हामीसँग छैन। तर हामीले त्यहाँ अब सबै तिमीहरूका बाली बिमा गरिदिन्छौँ, तिमीहरू चुप लागेर बस, जति हात्ती आए पनि आओ भन्ने हो भने त थर्ड पार्टी इन्सुरेन्स गरेकै छ, गाडी त ब्रेक नलाइकन जता पाए स्टेरिङ जता लगाएर कुदाए पनि भयो त अब त्यसो भए होइन। बाटामा इन्सुरेन्स गरेकै छ गाडीले, मरिसक्यो भने 5 लाख रुपियाँ दिउँला।
त्यो ढङ्गले त
यो ढङ्गको प्रस्तुति यो कुनै सङ्घ संस्थाको, स्थानीय सरकारको, राज्यको यो प्रस्तुति राम्रो भएन। यो बिमा भनेको पनि दुर्घटना बिमा मात्रै हो, नियमित बिमा हुँदैन। बिमा भनेकै दुर्घटना बिमा हो, नहोस् भन्नका लागि बिमा गरिन्छ होइन।
दुर्घटना नहोस् है भन्ने हामी सबै
त्यो प्रोसेस सामान्य नियमित बिमा जस्तो हुँदैन त्यो।
होइन, दुर्घटना आफैमा चाहिँ त्यो एउटा पीडादायी दुःखदै कुरा हो होइन।
हामी सामान्य 3500 रुपियाँ तिरेर एउटा हेल्थ इन्सुरेन्स गर्छौँ नि, त्यो पनि सकेसम्म त त्यो दबाई पाइन्छ भनेर गरेको होइन।
भरिसके चाहिँ दबाई नै खानु नपरोस् न।
कथम कदाचित दुर्घटनाको अवस्थामा हामी बिमारी भइहाल्यौँ भने त्यो उपचारको सेवा लिनको लागि गरेको, तर 3500 रुपियाँ तिरेर दबाई भइहाल्छ भनेर ढुक्क हुनका लागि गरेको चाहिँ होइन। त्यसो भएको हुनाले यो बिमाको कुरा पनि अलिकति कन्ट्राडिक्सन छ। बिमा आफैमा नराम्रो चाहिँ होइन। अब वन्यजन्तुले क्षति गरेको कुरा बिमाबाट पूर्ति गर्ने भन्ने कुरा राम्रो हो, तर बिमा गरेकै छ भनेर आए के भयो त भन्ने खालको तर्क चाहिँ गैर जिम्मेवार तर्क हो।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, चौतारी पोस्टलाई पनि मेरो तर्फबाट धन्यवाद।